साथीहरू, आज मसँगै एटोमीको वान डे सेमिनारको यात्रा गरौँ है त। हामी मखोदेखि केटिएक्स चढेर खोङजुमा हुने एटोमीको वान डे सेमिनारको लागि प्रस्थान गऱ्यौँ। खोङजुयकमा झरेपछि एउटै ट्रेनमा परिएछ, मनोज सरहरू पनि आउनुभयो। अनि त्यसपछि एटोमीको कार्यालयमा गयौँ। सिक्ताङमा गएर हामीले चाहिँ सगुन म्यामहरूले बनाएर ल्याउनु भएको सेलरोटी अचारहरू चाहिँ सँगै सबैले बाँडीचुँडी खायौँ। अनि हाना म्यामले सबै सहभागी हाम्रो नेपाली टिमको लागि चाहिँ गिफ्ट ह्याम्पर लिएर आउनुभएको थियो, गिफ्ट डिस्ट्रिब्युट गर्नुभयो। त्यसपछि यो चाहिँ एटोमीको लाइब्रेरी। अनि हामी सबैसँगै बसेर फोटो भिडियोहरू खिच्यौँ, एकदमै रमाइलो कुराहरू सेयर गऱ्यौँ। अनि सुरु भयो सेमिनार। सेमिनारको सुरुमै मिठो गीत गाएर उहाँहरूले चाहिँ सेमिनार सुरु गर्नुभयो। एकदमै रमाइलोसँग दिनभरि हामीले सेमिनारमा दत्तचित्तका साथ एकदमै सिक्नुपर्ने कुराहरू धेरै सिक्यौँ। कम्पनीको सिस्टमको बारेमा, बिजनेसको बारेमा, प्रोडक्टहरूको बारेमा राम्रो ज्ञानमूलक भयो, एकदमै ऊर्जा मिल्ने खालको भयो सेमिनार चाहिँ। अनि अन्त्यमा सबैले फोटा खिचे।